ओके, सो नमस्ते सम्पूर्णमा। आज हामी शिवशताक्षी नगरपालिका वडा नम्बर 7 को जुन मिलनचोक स्थित अस्ति भएको घटना, जुन हाम्रो आमाको घर जलेको थियो, त्यो एरियामा, त्यो स्पोटमा आएको छौँ हामी। सो यहाँ पछाडिपट्टि हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ। सो यो ठ्याक्कै घर बनिरहेको छ, पिलरको लागि रेडी हुँदैछ। सो सम्पूर्ण सहयोगी मनहरू पनि आउनुभएको छ। अहिले चाहिँ आमा यहाँ बस्दै हुनुहुन्छ। सो अब यो स्पोटमा अहिले हामी छौँ।
एक पाटा आयो सबै यहाँ डढ्यो, आँखा परेन, ओढेको मुदेत्रो डढिगयो, थाहा पाएन, मुखिया पऱ्यो, के गर्नु?
ए डढीको आगोको ज्वाला। हजुर हजुर। अँ
कसले
धन्न।
घर त माग्दा आयो नि, सबै सकिएको बेला आयो, के गर्नु?
सकिगयो।
मान्छे एक दुईजना थियो भए यति साह्रो नहुने नि।
यति साह्रो हुने थिएन।
अब
गाउँ पनि पातलो रहेछ नि त आमा।
सबै खेल्नु डुल्नु गइगएको थियो, के गर्नु?
गाउँ पातलो रहेछ। अँ
यतै बिजोग बिजोग भएर बसेको थिएँ नानी, यो के गर्नु तर
होइन, अब बिजोग हुँदैन आमा। हजुर, ठिकै छ। हाम्रो भाइहरू लागिराख्नु भएको छ। अनि तपाईँको के अरे भिडियो हेरेर अरूले पनि यसरी नै सहयोगी हातहरू बढाउँछ।
अभर परियो।
अब नातिहरू चाहिँ आउनुपर्ने हो यतिखेर। नातिहरूले चाहिँ अलिकति खडा भएर गर्नुपर्ने हो।
पक्कै पनि आज हामी शिवशताक्षी नगरपालिका वडा नम्बर यो 7 को यो हाम्रो आमाको घर जलेको अवस्थामा अहिले हामी यहाँ श्रमदाताहरूसँग छौँ। सो यतापट्टि हाम्रो नयाँ घर बनिरहेको अवस्था छ, पिलर उठाउँदैछौँ र हाम्रा पत्रकार डायमन्ड कार्की र किशोर राईको पनि उपस्थिति रहेको छ। उहाँहरू कन्टिन्यू यहाँ आएर आफ्नो श्रमदान गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र जति पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण श्रमदाताहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो चिसो
यो श्रमदान गरिसकेपछि यत्तिको यो बिस्कुट खाएर पसिना पुसीवरी श्रमदान गर्ने मान्छे चाहिँ किशोर राई।
पसिना पुछेर
राख न।
मेरो हालत त हेर्नु कस्तो पर्ला,
यसो गलेर गलेर एकदम लोत भएको बेलामा नि यसो रमाइलो कुराकानी चाहिँ गर्नुपर्छ होइन, मन फ्रेस गर्नुपर्छ माइन्डलाई।
गलिएको पनि छ अरे। म त बिन्दास मान्छे, कमेडी हुन्छ नि त्यसमा, पछाडि ब्याकग्राउन्ड हालिदिनु।
आमा, नयाँ बुहारी, अङ्कल हो, फेरि भाइ त फेरि भिलै नै हो नि।
मेसेन्जरमा पठाइदिनु नि, एउटा रोल दिइहाल्नु न भाइलाई।
यो पुराने काठहरू जुन चाहिँ सखुवाको पुराने काठहरू जलेर नष्ट भएको अवस्थामा यो यतापट्टि भेला पारेर राखिएको छ र यो नष्ट भएको यो काठको कोइलाहरू।
त्यही श्रमदानमा यो त रड्डी होइन, पुरै रड्डी गयो नि हो।
कमिला पनि रहेछ नि त आमा, होइन त्यहाँ त माओवादी कमिला, माओवादी नै भन्छ नि त्यो स्टिलले।
साह्रो पोल्ने गरी चिल्छ त।
ए यत्रो बाल्टीमा त उब्बुन्ने नि बोकिहाल्छ नि मान्छे, थेलो बेलो धेर पो भयो त मान्छे त यहाँ।
हो त,
कति वर्ष पुग्नु भयो आमा?
वर्ष त कति 90 वर्ष पुगे कि 80 90 नागे होला,
ए 90 वर्ष नाङ्नु भयो।
80 वर्ष पुगे
ए
होला। नागिसके कि
कति साले हो तपाईँ?
साल त
भेटिन्छ। ऊ त्यहाँ बाइकबाट यता आएको, बाइक त्यहाँ पुऱ्याएर यति बिचमै भेटिन्छ।
92 91 91 वैशाखको
ए 91 वैशाखको। ए
कति खै कति पुगे खै नानी थाहा छैन।
आँखाहरू त देख्नुहुन्छ राम्ररी?
है
आँखाहरू देख्नुहुन्छ राम्ररी?
आँखा त अति यो घर बिग्रेपछि कान बन्द भयो, आँखा पुरा देख्दिनँ।
ए
कान पनि बन्द, कान सुन्दिनँ।
ए अब बनिँदैछ।
त्यति
नातिनी बुहारी नाति काम गर्दैछन्, बनाउँदैछन्।
त्यही त पनाती छ, नातिहरू छन् उनीहरूको बेग्लै, तर उनीहरू त बाढाबाढी पो छ।
ए ए ए
यहाँ त पनातीले पनि हिजो अस्ति भर्खर होलीको दिन ल्याएको पो पनाती नि।
ए होलीको दिन आएकी हो?
त्यति बेला त कहाँ कहाँ बट्टा लिएको थियो, कुनै मान्छे थिएन घरमा।
ए
गुहार नपाएर यति साह्रो त नहुने थियो नि, कुनै घरमा थिएन मान्छे। म पनि
ठिकै छ, अब बनिँदैछ, बिस्तारै बनिन्छ।
अब बनिन्छ बनिन्छ नानी, तर दुनियाँले सहयोगले कता कता
सबैले सहयोग गरिराख्नु भएको छ, सबैले माया गर्नुहुन्छ नि।